उसको परिवारलाई नै कहीँ न कहीँ उसको सिम्टम हुन्छ। त्यसले गर्दाखेरि केही समयसम्म चाहिँ उहाँहरू आइसोलेसन सेन्टरमा बसिनुपर्छ। यसलाई लुकाएर होइन, यसलाई छुपाएर होइन, यो हामी कोभिड-19लाई लुकाएर चाहिँ हुँदैन, छुपाएर हुँदैन। यसलाई चाहिँ हामीले यसलाई पार लाउनलाई जित्नको लागि हो भने चाहिँ हामीले आइसोलेसन सेन्टरमा होस् अघि हामीले डक्टरसँग कन्सल्ट गरेर थुप्रो आइसोलेसन सेन्टर छ अहिले, जस्तै एचएमआईमा छ, एनपीमा छ, त्रिवेणीमा छ, दार्जिलिङमा छ है, यहाँ छ, अब थुप्रो जग्गामा छ। कुनै पनि जग्गामा गएर उहाँले आइसोलेसन सेन्टरमा ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। हामी यही नै अपिल गर्न चाहन्छौँ। तर बिमारी छुपाएर छैन, लुकाएर छैन।
दाजु, उपचार निःशुल्क हुन्छ सर दाजु?
एक आठाना पैसा पनि यहाँ लाग्दैन, सबै कुरो हाम्रोबाट फ्री हुन्छ। हामीले 3-4वटा एम्बुलेन्सहरू पनि जहाँ चाहिँ एकदमै हाम्रो एम्बुलेन्स पुगेर मान्छेलाई रेस्क्यु गर्नुपर्छ, ल्याउनुपर्छ, यसको लागि हामी एकदमै तयारी छौँ।
ल्याउने लाने कार्य पनि तपाईँहरूकै
सबै हामी एरेन्जमेन्ट गर्छौँ। यसमा हामी आठाना पैसा पनि उहाँहरूलाई माग्दैनौँ।
दाजु, अन्त
एम्बुलेन्स खर्च पनि हामी उहाँलाई माग्दैनौँ। हाम्रो डिजल खर्च, ड्राइभरहरूको तलब, यो पनि हामी एकदम हुँदैन। यहाँ फ्री अफ कस्ट,
यसको कुनै सीमा बोर्डर छ दाजु, जहाँबाट पनि आउँदा हुन्छ?
जहाँबाट पनि आउनु सक्छ। यो हामीलाई यो एरियाको भन्दैनौँ हामी, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स कुनै पनि क्षेत्रको यहाँ आउनु सक्छ।
दाजु यो यहाँ।
किन यो मैले बनाउनु चाहेको चाहिँ यो जग्गामा चाहिँ के हो भने यो अलिकति गरम छ, अनि यो गरम जग्गामा अक्सिजनको त्यति खाँचो पनि पर्दैन। यसलाई यहाँ आइपुग्दा चाहिँ अक्सिजन धेरै उहाँहरूले उनीहरू तन्दुरुस्त भइसकेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यहाँनिर आज मैले यहाँनिर एकदमै इन्ट्रेस्ट दिएको कारण चाहिँ त्यो हो, किन अलिकति माथि माथि हाई अल्टिट्युडमा राख्दा चाहिँ अक्सिजन कमी हुन्छ। तर यहाँ राख्दाखेरि जस्तै यहाँबाट सिलगढी लानुको लागि लानु मान्छेलाई किन जरुरत पर्छ त गरममा, हगि गरममा धेरैभन्दा धेरै अक्सिजन उहाँहरूले त जाँदा जाँदै कोही मान्छे त बिमारी जाति पनि हुन्छ। किनभने यो ठन्डामा जुन चाहिँ अक्सिजन उहाँहरूलाई लिनु साह्रो पर्छ, पाउनु साह्रो पर्छ। यो कतिवटा उयोलाई हेरेर जसरी हामीले यो ग्रिन यो उयोहरू राखेको छौँ है, यो सबै अक्सिजन ग्रोथ गर्नलाई, बुझ्यो नि। यो चिजहरूलाई चाहिँ ग्रिन सिनेरीहरूलाई चाहिँ यो जुन प्रकारको ग्रोथ गरेर चाहिँ उहाँहरूले एउटा अक्सिजन पाउन सकोस् भन्ने अझै पनि प्लान्टहरू हामी टोटल एरियामा प्लान्ट गरेर एउटा उहाँहरूलाई चाहिँ एउटा बिहान बेलुका यसो घुम्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो दृश्य देख्दा खुसी होस्, म घरमै छु, मेरो फ्यामिलीसँगै छु भन्ने क्या त, यताउता नहोस्। किनभने मैले देखेँ कतिजना मान्छे कोभिड लागेर घरमा बुढा मरिरहेको, बुढी मरिरहेको, घरमा नानी एक्लै, बुढा एक्लै, यस्तो स्थितिमा देखेँ। म त घरभित्रै गएर कोभिडको पेसेन्टसँग बात मारेको, कोभिडको मरेका फ्यामिलीहरूसँग बात मारेको, अनि उहाँहरूको दुःख दर्दलाई हेरेर मैले यो चिजलाई चाहिँ होइन हामीले गर्नुपर्छ, नत्र भने चाहिँ अर्को यहाँनिर सुसाइड हुन्छ। किन उनीहरू डिप्रेसनमा जान्छ, डिप्रेसन गएपछि न त यताको घरको मान्छे आउँछ, न त उताको घरको मान्छे आउँछ, अनि त्यो देख्नु बित्तिकै बादमा उनीहरू डिप्रेसन भएर सुसाइड गर्नु छ, त्यो भएपछि कोभिडले मऱ्यो भन्छ। त्यसले गर्दा हामी एकदम उहाँलाई दिएर हौसला, उमङ्ग, उहाँहरूको एउटा मनोबल हाई बनाउनलाई चाहिँ हामीले काम गर्न चाहेको। म घर घरमा सेनिटाइज गर्न चाहेको पनि यही हो, घरभित्र सेनिटाइज गर्न चाहेको पनि यही हो कि हाम्रो मान्छेहरूले चाहिँ जुन प्रकारको डर भयमा बसेको छ त्यो मनोबल हाई होस् भनेर। तर मान्छेले धेरै किसिमको अड्कलबाजी लाउँछ, तर मैले चाहिँ मेरो अब कन्सेप्ट अनुसारमा मैले होइन, एक्लो भएको घर परिवारमा चाहिँ जहाँ चाहिँ उसलाई वल्लो घर र पल्लो घरको मान्छेले पनि सहायता गरेको छैन, त्यति बेला चाहिँ उसलाई चाहिँ कस्तो स्थिति हुन्छ होला। र म चाहिँ जान्छु, मलाई जुन दिन भगवान्ले ईश्वरले मलाई यो संसार छोड्नु भनेको छ त्यो छोड्नुपर्छ, मैले त्यसलाई रोक्दा रोकिँदैन, तर मैले त्यो व्यक्तिलाई बचाउनै पर्छ, मेरो कर्म र धर्म मैले काम गर्नुपर्छ भन्ने कुरामा हामीले गरेँ। जस्तै हाम्रो यहाँ मित्तलज्यू हुनुहुन्छ, यहाँ आउनुहोस् न, ए सञ्जय मित्तलज्यू, जस्तै उहाँको एकदमै एनजिओहरू हङकङमा पनि अब उहाँहरूको एउटा संस्था छ, उहाँले धेरै मलाई यहाँनिर अब अक्सिजन ग्यासहरू पठाइदिनु भएको। अनि योभन्दा अगाडि म दिल्लीमा बस्दाखेरि पनि 3.5 वर्ष म दिल्लीमा बस्दा जब चाहिँ फर्स्ट कोभिडले यहाँ छोएको थियो, टोटल आज मात्रै उहाँलाई चिन्नुभयो होला अब है, र यसरी चिन्नुभएको थिएन। र टोटल दार्जिलिङ पहाडमा चाहे एनपीले पठाओस्, चाहे कुनै पनि व्यक्तिले पठाउँछ भने त्यसको थ्रो चाहिँ उहीँ हो, बुझे नि, उहाँले नै पठाएको हो, बुझे नि। टोटल दिनमा ठुलो लरी गाडी दिनमा नभनेको 4टा 5वटा लरी गाडीले उहाँको सागसब्जीहरू पुरा ओसारेर टोटल एरियामा कुनै पनि एनजिओले बाँडेको छ भने, कुनै पनि संस्थाले बाँडेको छ भने त्यो चाहिँ उहाँबाट हो। र उहाँले आज हाम्रो यो आइसोलेसन सेन्टरमा पनि धेरै हेल्प गर्नुभएको छ है अक्सिजनहरूको लागि। अनि एकदमै यस्ता व्यक्तिहरूले चाहिँ चिन्नुपर्छ, अगाडि आउनुपर्छ हो कि। र एकदम यो एउटा सामाजिक सेवा आज सिलगढीमा बसेर भए पनि उहाँहरूको संस्था हङकङमा भए तापनि उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। यसको लागि म एकदमै उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
एउटा प्रश्न गर्न चाहन्छु है, पहाडमा।
नम्बरहरू टोटल हामी दिन्छौँ, टोटलहरूको हजुरको च्यानलद्वारा पनि ब्रोडकास्ट गरिदिन्छौँ, वाट्सएपमा फेसबुकमा पनि हालिदिन्छौँ। टोटल अलवेज यहाँनिर 24 घन्टा हामी यहाँ ड्युटी तैनात राखेको हुन्छौँ। जो ड्युटी तपाईँहरूसँग पब्लिकसँग कन्सल्ट गर्ने व्यक्तिहरूको एउटा एक्स्ट्रा जग्गा हामी उयो गरेर उहाँहरूले कन्सल्ट गरेको हुन्छ। अनि 3टा 4टा गाडी चाहिँ हाम्रो एम्बुलेन्स यहाँ रेडी हुन्छ हो कि। हामीलाई महासङ्घको तर्फबाट पनि गाडीहरू दिनुभएको छ, एम्बुलेन्स हाम्रो पनि छ। त्यसलाई हामी कहाँ कहाँ चाहिँ पर्छ इमिडिएटली हामी हो कि, चाहे हामीले कोही बेला सिलगढी नै पठाउनु पर्छ भने अहिले 6,000 7,000 पैसा माग्छ, जस्तै अस्ति 23,000 त्रिवेणीबाट 23,000 26,000 माग्यो, यो होइन नि त। हामी निःशुल्क एक कन्ची खर्च बेगर हामीलाई उहाँलाई पुऱ्याइदिनुपर्छ, किन मान्छेको ज्यान जोगाउनुपर्छ।
सर, यहाँ मेडिकल टिमहरू के कस्तो छ, नर्सेस, डक्टरहरू?
हाम्रो नर्सेसहरू चाहिँ तपाईँको 6-7 जना छ, अहिले सबै आउनुभएको छ। डक्टर यहाँ फिक्स अब एकजना हुनुहुन्छ, अनि दुईजनाको निगरानीमा यो आइसोलेसन सेन्टर चल्छ।
Safe home is more like hospital जस्तै रहेछ झन् तपाईँको। अब यो मेन के छ भने यसरी मेन्टेन गरेको हुँदैन सेफ हाउसमा, मोस्ट अफ म जति देखेको छु हो। तर यो चाहिँ एकदम राम्रो हस्पिटल टाइप मेन्टेन गरेको छ। अब त यहाँ अब के छ भने म्यान पावरहरू अलि राम्रो भइदियो भने एकदम तपाईँको this will be go like a hospital. अनि डक्टर सिस्टर्सहरू भइदियो भने त मतलब बेड्सहरू तपाईँ हेर्नु सेट गरिदिएको छ, दोनों साइड क्याबिन अलग अलग दिएको छ, त it is excellent भनौँ न।
यसले सर भनेपछि कोभिडको यो सङ्क्रमण रोक्ने जुन अब यो युद्ध छ, यसमा थप प्रयोग सहयोग हामीलाई टेवा पुऱ्याउँछ होला है सर समाजलाई?
न युद्ध रोक्ने होइन, यो चाहिँ अलरेडी युद्धमा जो अलरेडी लडाइँमा पऱ्यो, अब कोभिड पोजिटिभ भइदियो हो, उनीहरूले चाहिँ directly before they get too sick आएर यहाँ एडमिट भइदियो भने चाहिँ, किनकि कोही डक्टर सिस्टम छ त्यो नो कि भोलि पेसेन्ट खराब हुन्छ हुँदैन। प्रब्लम के हुन्छ, 90% डेथ जो हुँदैछ नि अहिले तपाईँको, त्यो चाहिँ because of self negligence.
हजुर।
किनभने 5, 7, 8 days 9 डेजसम्म घरमा बसेर अक्सिजन पनि घरमा लगाएर चाहिँ अनि जब लङ्स फाइब्रोसिस भएर काम गर्न छोडेपछि ऊ डक्टरबाट गएपछि अन्त के पो गर्ने उपाय हुँदैन हाम्रो। म त हातमा हात धरेर म त विथ फ्रस्ट्रेटिङ हिसाबले हेर्नुपर्छ हो। त्यो प्रिभेन्ट गर्न लागि चाहिँ this type of safe house are very useful. किनभने यसमा चाहिँ के छ, डक्टर जो ड्युटीमा छ उसले पहिले नै वार्निङ साइन्स हेरिहाल्छ। सिम्पल यो चाहिँ वार्निङ है, यसमा चाहिँ अब यो पेसेन्टलाई चाहिँ रेफर गर्नुपर्छ, यहाँ हुँदैन, immediately they will get treatment beforehand. अन्त मतलब कोभिड डेथ डेफिनेटली कम्ती हुन्छ हिल्समा। पेसेन्ट्सहरूले कोभिड पोजिटिभहरूले कम्प्लाई गरेर एडमिट भइदिए, अर्ली डायग्नोज गर्न लागि रेडी भए, जागरुकता बढ्यो भने डेफिनेटली मोर्टालिटी कम्ती, डेथ कम्ती हुन्छ।
सर, अहिले पहाडको विशेष गाउँ बस्ती कमान बस्तीतिर एकदमै बेसी सङ्क्रमित भइरहेको छ है। यस्तोमा हाम्रो सिधा सादा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ बाहिर कमानतिर छ, उनीहरू एकदम टाढो टाढोमा बस्छन्, उनीहरूलाई के तपाईँको सन्देश?
मलाई सिम्पल इस्यु हो, जहाँ पोजिटिभ हुन्छ आएर सेफ होममा बस्नु हो। अनि जुन दिन सपोज यहाँ अन ड्युटी डक्टरलाई लाग्छ कि यो पेसेन्टलाई रेफर गर्नुपर्ने हो, रेफर गर्नुपर्छ। अब दार्जिलिङमा पनि भएन भने अब सिलगढीमा जति हिजै मेरो दार्जिलिङबाट दुईवटा पेसेन्ट हाम्रो डक्टर दावाले रेफर गरेको थियो, त्यसरी रेफर गरेर जान्छ हो। तर इस्यु के छ भने patient they don't die of COVID initially, को नेग्लिजेन्स इनिसियली घरमा बसेर चाहिँ म आफै ठिक हुन्छु भनेर भयो भने चाहिँ, किनभने राइट टाइममा राइट ट्रिटमेन्ट दिएन भने एकखेप लङ फाइब्रोस भएपछि केही उपाय हुँदैन। 2 महिना 3 महिना 4 महिनासम्म हस्पिटलाइजेसन हुन्छ कति पेसेन्टहरू, अन्त हो त्यो रिस्की हुन्छ। त त्यसको लागि बेस्ट चाहिँ मतलब जुन बेला सिम्टम्स आउँछ इमिडिएटली नडराई नलजाई टेस्ट गराउनु हो। टेस्ट पोजिटिभ आउँछ सेफ होममा आएर बस्नु। यहाँबाट जो रेफर हो भने डक्टरले डाइरेक्ट रेफर गरिदिन्छ।
यो जुन चाहिँ आइसोलेसन सेन्टरको विमल गुरुङज्यूद्वारा उहाँको पहलमा यो उद्घाटन त गरियो, बनाइयो पनि, तर तपाईँहरूको डक्टरहरूको पक्षबाट के कस्तो सहयोग होला यो पनि बताइदिनुहोस् न।
हजुर, मेन यो हामी त अब टाढाबाट आएको भनौँ, सिलगढीबाट आएको हो। म अघि डाइरेक्टली ओला साहबले भनिहाल्नुभयो, बाइचान्स कोही पेसेन्टको जरुरी पऱ्यो, रेफरल गर्नु पऱ्यो भने डाइरेक्टली हामी लिन रेडी छौँ, नम्बर वान। नम्बर टू, अर्को के सहयोग गर्न सक्छौँ भने बाइचान्स यहीँ अन ड्युटी डक्टरलाई कोही प्रब्लम भइदियो भने भिडियो कन्भर्सेसनमा we can advise them. दुईवटा कुरा हामी डेफिनेटली गर्न सक्छौँ, किनभने सिम्पल के छ भने at the end of the day हामीहरूको मेन एम चाहिँ पेसेन्ट सुड चाहिँ नर्मल भएर घर जानु पऱ्यो नि त, इस्यु त्यो हो। अब एउटा त के भन्छ, सपोज पेसेन्टको माइनर इस्युज आउँदैछ, यहाँबाट डाइरेक्ट भिडियो कन्सल्टेसन कन्सल्ट गर्दा या इभन ओभर फोन गरेर कन्सल्ट गर्दा we can help them, will be help the doctor on duty. Second, by chance unluckily के टाढै रेफर गर्नु पऱ्यो भने we can help them. त्यही छ।
ये कोविड सेंटर बन रहा है, इसमें कितना बेड फैसिलिटी है?
Right now, it is starting with 20 male beds and 20 female beds, but in very recent future, they have plans to expand it to 50 beds.
अभी
Total of 50 beds, and maybe even beyond that as the requirement goes up.
अभी यहाँ पे स्टाफ जो नर्सिङ स्टाफ है, डॉक्टर्स है, कितना है यहाँ पे अभी?
Shweta,
Doctors तो 2 है ही, हाँ, प्लस बाहर से भी ये लोग डॉक्टर और लाएंगे, हाँ, जो वॉलंटियर करने के लिए राजी है। और nursing staff 10 nursing personnel are there.
ये कोविड के लिए है या सिर्फ क्वारंटाइन के लिए है ये?
ना, इसमें जो कोविड पॉजिटिव होंगे और जिनका हालत, सेहत की हालत अब उतना बुरा नहीं है, लेकिन हाई रिस्क केस है, मतलब हाई शुगर है, हाई डायबिटीज है, या तो दूसरा कोई बीमारी है, या तो कोई बीमारी ना हो, ओल्ड पर्सन है, 60 इयर्स प्लस है। हमारा जो रूल ऑफ the thumb है, 40 years plus with 2 comorbidities safe home, 50 years plus with 1 comorbidity safe home, 60 years plus with even without any comorbidity safe home, because they are the most high risk patients who will have the most common complications of COVID. Huh? Because COVID, just like other influenza and other diseases, for 3 to 5 days there will be symptoms, first 3 to 5 days. And that is the best window for starting treatment and starting monitoring, monitoring, monitoring. After 3 to 5 days, they do not have fever. Their symptoms improve. So they feel, okay, we are very well. They do not even come for the testing. Right on the first day of symptoms, people should undergo testing. So that doesn't happen. After 3 to 5 days, they get much better, they feel much better. But within 7th to 8th day, they start secretly having lower oxygen level. If it is not monitored at that time, after say another 24, 48, 72 hours, they will start having the breathlessness. And in that case, they are brought to the hospital. We find that their oxygen saturation is 40%, and almost always we lose the patient. And most important thing is, if the patient is seen early, treatment can be started within the first 6 to 7 days. Most of the patients can be saved.
So overall, what you want to brief the public?
मेरी जनता से यही दरखास्त रहेगी, ये मैसेज फैला दे कि कोविड का सिम्टम होने के साथ साथ टेस्ट करवाओ। टेस्ट में अगर पॉजिटिव आया, बीमारी को मत छुपाओ, डॉक्टर से सलाह लो। अगर हाई रिस्क पॉपुलेसन हो, जैसे कि मैं अभी बोला हूँ, get admitted to a safe home so that clinical and laboratory monitoring can be done. Okay.
At least blood sugar, high pressure, then we can save many more lives. We are, in spite of getting the patient alive, we are failing to save lives. It's a pain to us as doctors. We cannot save lives. People who come with 40%, 35% SpO2, we cannot help it.
sir, किस तरह के सिम्टम्स को ज़्यादा?
Number 1, first 5 days में अब 3 to 5 days बुखार रहेगा, खांसी रहेगा, सब कुछ रहेगा। बुखार चला गया, फिर बुखार वापस आया, कम कम लेकिन वापस आया, वेरी डेंजरस। नंबर 2, हम लोग एक बोलते हैं very easy 6 minute walk test. वैसे हम लोग ये लगा रहे हैं, SpO2 लगा रहे हैं, पल्स ऑक्सीमीटर लगा रहे हैं, SpO2 94% दिखा रहा है। जैसे 6 मिनट प्लेन ग्राउंड में वॉक कराया, देखा 87% हो गया, मतलब एटलीस्ट 3% ड्रॉप, मतलब अभी पेशेंट ठीक है लेकिन इसका पैथोलॉजी शुरू हो गया है चेस्ट के अंदर। He or she is going to decompensate any moment, and that will, even if we can save the patient, it will be a huge hospitalization cost. I am not talking about the private hospitals, even for the state hospitals, it will be a huge burden on the state exchequer. That's why these safe homes can go a long way from public health point of view to strengthen our fight against COVID.